अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ।
आज राति नै गरेर देखाउनु पर्छ र मैले।
होइन, त्यसका लागि त
तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ? तपाईँले आज राति नै तपाईँले अहिले नै तत्काल के गर्छ भनेर
होइन भने
यो ऋषि दाइले जस्तै हो।
भिजन भने भिजन।
अनि तपाईँले 1, 2, 3 मलाई तपाईँले आजै देखाउनु, शिक्षा स्वास्थ्य सबै गरेर।
त्यस्तो हो।
मेरो भिजन भनेको मैले तपाईँलाई अघि भनिरहेको छु।
होइन, जनताले बुझिरहेछन्, सुनिरहेछन्।
शिक्षा, स्वास्थ्य, भ्रष्टाचार अन्त्य र जनादेश पार्टी नेपाल भर्खर अहिले निर्वाचन आयोगमा उभिएको छ आज, र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
भनेपछि एलिजा गौतमले कलाकारिता सुन्नुहोस् न मेरो कुरा, तपाईँले कलाकारिता छोडेर राजनीति गर्ने हो अब ठ्याक्कै?
होइन, नेता बन्न त अब त्यो
मैले कलाकारिता छोडेको कति भयो?
होइन, गर्नुहुन्छ बेला बेलामा आइरहन्छ भिडियोहरू।
मैले 4-5 वर्ष भयो म प्राइम टेलिभिजनको डिरेक्टर भएर, उपाध्यक्ष भएर त्यहाँ काम गरेको।
होइन, यो चुनाव चिन्ह दाबी चाहिँ के हो भनिदिनुहोस् न ठ्याक्कै।
माइक हो।
माइक हो।
माइक हो।
ल,
भनेपछि चाहिँ पत्रकारको लागि त धेरै राम्रो काम गर्ने भयो त है,
होइन,
हजुर,
पत्रकारको लागि त झन् सपोर्ट हुने भयो।
हामी सबैजनाको लागि हो।
यो माइक नै हो, स्योर हो?
जनादेश पार्टी नेपाल जनताको लागि हो।
जनताको लागि हो, जनताको लागि हो, देशको लागि हो।
माइक नै हो नि, माइक नै हो।
बुलन्द आवाज,
अनि पत्रकारले मात्रै यो क्वेसन चाहिँ नगर्नु होला। अहिलेको अहिले देश बन्छ भन्ने लाग्छ भने पुरानो दलका पार्टी नेतालाई गएर सोध्नु,
यसैबाट नै आवाज उठाई उठाई देश बनाउने हो, बुझ्नुभयो नि?
देश बनाउने हो। र।
ल, यो हाम्रो पार्टी हो है साथी हो। ल।
भनेपछि।